My channel. सबैजनालाई नमस्ते। I hope सन्चै हुनुहुन्छ। म एकदम सन्चै त छु कि, तर अहिले धान रोपेर आएको, हातै सुन्निएछ यार मेरो त। उहाँ खेतमा हुनुहुन्छ, खेतमा। ओ धान रोपेर मर्नु भएको छ, फेरि हरियाली रहेछ बच्चा। अघि धान रोप्दाखेरि जाँदाखेरि साथ हान्थ्यो। आज म उठेर पानी र चिया खाएर गएको, ओछ्यान पनि मिलाएको छुइनँ, कोठा पनि मिलाएको छैन। ओछ्यान त्यत्तिकै भइरहेको छ अब अहिले भरे। अब के को भरेर भात खाएर फेरि उहाँ आली लाउन जानु छ। भगवान्, बाउ बिमारी भएर त फेरि आली लाउनु पनि पो जानुपर्ने भयो त। गाह्रो छ। तर फेरि नगरेको काम होइन नि फोहोर भाइ। यसो काम गरेको नदेखाएको मात्रै हो कि काम गरेको सुनाएको। मेरो त अनुहार पनि सुन्ने कि क्या। त्यहाँ कति भएको छ मैले काम नगरेको थाहा चाहिँ पनि होइन। बाउ मम्मीले नै गर्नुहुन्थ्यो, घाँस पनि काट्नु पर्थेन। अहिले त्यो अनुहार सुन्निरहेको मेरो छैन। तर म नि घाममा पनि लुगा यत्तिकै हो क्या, मैले हाफ प्यान्ट लाउने, भेस्ट लाउने, कराउनु हुँदैछ, टाउको बाँध्नु पर्दैन, सर्ट लाउनु पर्दैन भनेर। ए लेली डढ्छ फेरि गइहाल्छ नि भने। त्यो सानोदेखिको त्यो बानी भएछ क्या, के भन्छ यो। तर सनस्क्रिन चाहिँ एप्लाई गर्नुपर्छ होला नि। मेरो त अनि स्किन केयरहरू त सबै गइसक्यो त, म त मुख धोएर आज त्यसले जान्छ, बाइकमा जान्छु हिँडेर। टाढा डाँडो कम्पिरहेछ भगवान्, अब गैँडा लाग्ने पऱ्यो। आज छ, आज 11 गते पहिलो रोपाइ रोप्यो। होइन, अरू बेला त उयो गरिरहेको हुन्थ्यो, आज किन भिडियो नगरेको भनेर मलाई भिडियो गर्नु भन्नुहुँदै थियो कि, तर मैले भिडियो आइमा गरिनँ। पनि आइसक्यो पुगेर मेरो पिक्का, पिक्काको मालिक यहाँ मेरो हातमा हिलो हिलो रहेछ, लुगा नि हिलो हिलो भयो, मेरो जस्तो हिलो नि हुन्थेन। सनस्क्रिन लगाएँ नि फेरि मैले। अनि अब खेतमा काम गर्नुपर्छ पर्दैन हिलोमा? अँ, हिलोमा जानुपर्छ पर्दैन फेरि? हिलोमा वहाँनिर खेतमा।
कसको खेतमा हौ?
तेरो नुनको भरे भात लाउँछु अब। चम्चीले खाने भात त हातै काटो ढुङ्गाले, खुट्टा पनि काटेको यहाँनिर ढुङ्गा खप्पै बसेर। वर्षमा एकचोटि काम पोहोर पनि होइन, धान रोपिसकेर उहाँ गएको थियो राइड। यसपालि पनि हाम्रो धान रोपिसकेपछि राइड जान्छु होइन, फिक्स 100% म जान्छु जान्छु जान्छु, एक्लै जान्छु, सोलो राइड गर्दै जान्छु। आयो, पहिले त्यतिखेर हिस्ट्री दाइहरूले पैसा पनि गर्नुभएको थियो, रोपारहरू कहाँ आएको राइड भनेर। त्यतिखेर मैले भिडियो नै त्यो भिडियो गरेर हाल्नु थियो नि, आज खोइ अरू बेला त बनाइरहेको हुन्छ त, आज किन बनाएको भन्नुहुँदै थियो। त्यहाँ लिएर जानु, मोबाइल लिएर जानुपर्ने रहेछ। फेरि मैले जर्सी मैले फेरि आज जर्सी लाएन छ भन्नुहुन्छ होला नि, फेरि माथिको नलाउँदा मुनिको लगाएको हुन्छ नि त। इस प्राजल लगाइरहेको छु जर्सी, हाफ प्यान्ट भेस्ट नलाउने, हाफ प्यान्ट। कालो जर्सी धोएँ, पहेँलो जर्सी लगाइरहेको छु। अहिले कता हिँड्नु परेन, लाउनु परेन, त्यहाँ भएर हाफ प्यान्ट लगाएर हिँडेको। अथवा ल गएको भात खान, 12 बज्यो, बाई बाई। लडेँ यार, भिडियो स्टार्ट गर्नु पऱ्यो भन्दा अन्त स्टार्टहरू कन्टिन्यू गर्नु पऱ्यो भन्दा अन्त झन् लडेँ। असार लागिसकेको छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर चाहिँ कस्तो के लागेको छ थाहा छैन होइन। अब जर्सी हाफ प्यान्ट लगाएर हिँडिराखेको छु, गोजी छैन, त्यही भएर मैले गोजी के अरे मोबाइल राख्नुको लागि मैले ज्याकेट लिएर आएको छु। मैले भिडियो गर्दै गर्दै हिँडेको, अहिले घाँस काट्न गएको, घाँस काटिसकेपछि यहाँनिर कहाँ ए यहाँ रहेछ। म आएकै थिइनँ बिहानदेखि, बिहान उठेँ, चिया चिया खाएँ, यताउता गरेर 7 बजी हिँडिहालेँ। पहिरो गयो पहिरो गयो भन्दै कहाँ कहाँ गएको पहिरो? धर धर कहाँ कहाँ गएको? कहाँनिर गएको? त्यहाँ र यो मजाले देखाउँछु पख्नु। के भयो मेरो खुट्टा अघि? ए कान्छामा दुख्यो त। यहाँबाट हाम्रो झापामा नि पहिरो जान्छ बिहान चाहिँ कडा। ऊ माथि पनि रहेछ, देख्नुभयो? देख्नु भएन होला यहाँनिर क्या। ए यहाँ र यहाँ पहिरो गयो, असार लाग्यो आज, आज हिल्याएको। अब भोलि र पर्सि बिउ कडाइ हुन्छ। निकोसी रोपाइ कता घाँस काट्ने चाहिँ?
भत्किँदैन होला त अब त। कहाँबाट माटो लाउनु? माटो छैन त लाउनु ठाउँ। खोलाबाट लिएर आऊँ न बालुवा। जाउँ खोलामा त्यो उयसमा लिएर आऊँ न बालुवा। हुँदैन? यता यो यहाँ बाटोबाट त्यो उयसमा एक चक्केमा यहाँ मात्रै लिएर आउँदा हुन्छ, उहाँ चाहिँ कसरी लाने साँच्ची। हाम्रो यसपालि त यो बानले गर्नु समेत गह्रो क्या, मतलब अरू बेला पनि पानी त उयो पानी नहुँदा हुँदैन, हुँदाखेरि धेर हुन्छ क्या। अनि पानीहरू आइसकेपछि अहिले त्यहाँनिर लु रोपिएको छैन होइन, रोप्ने दिन पानी ठुलो आयो भने पानी काट्नै ठाउँ छैन। अरू बेला त खोलातिर काटेर फ्यालिन्थ्यो, यता यता फ्यालिन्थ्यो। अहिले त अब यो उयो छ यहाँनिर खाली ठाउँ त छ गहिरो, तर नि केले के चाहिँ थाम्छ। अरू बेला त खोलातिर जान्थ्यो, कोहरू खोलातिर नि त अहिले त खोला पनि छैन क्या, मतलब खोलातिर जाने बाटो पनि छेकिएको छ क्या बानले। यताबाट जाने पानी पनि रोको। कहाँनिर काट्नु? ढोड घाँस चाहिँ यही काट्ने कि अर्को सानो घाँस नकाट्ने? बाउ बिमारी भएकोले यहाँनिर आफ्नो पेलन भइरहेछ। आली साली टाँस्नु ओर्नु केही काम छैन हाम्रो, हाम्रो केही गर्नुभएको छैन क्या। खै एकजना उहाँनिर हुनुहुन्थ्यो एउटा अङ्कल भनौँ, नाङ्गे नाङ्गे भन्थ्यो कि किनकि त्यो भेष नलाइकन हिँड्छन् क्या, नेवार हो हुन चाहिँ र नाङ्गे नेवार के के पो भन्छन् हौ। अँ, नामै नाङ्गे भयो क्या, भुँडी पल्टा यत्रो ठुलो भुँडी छ। खोलाको शीतलमा गएर बोल्छु ल। त्यो पल्टाक्क भुँडी छ होइन, दुई धन्य किरा पर्छ। पल्टाको भुँडी छ अनि भेषै नलाइकन हिँड्छन् क्या, भेष चाहिँ काँधमा बोकेर। अनि त्यो नाङ्गे नाङ्गे भन्थे, अब सबैले नाङ्गे नै भन्छन् होला, हामीले सुनेको नाङ्गे नै। बोल्न त बोलेको छुइनँ कि देख्नु, त्यो छिमेकी छिया बस्दै अहिले उता पल्लोपट्टि बस्दो रहेछ नेहाकोतिर। पेलन हुन्छ भाइ, अब कस्तो हुन्छ दिन चाहिँ। आज त बिहानदेखि घाम लागेको उयो भयो, घाम लागे पनि हल्का उयो भयो क्या, हावा चल्यो, अनि यसरी चर्केको थिएन। अनि अघि 12 बजीदेखि त दह्रो चर्किरहेको छ क्या, उल्टी बेला पनि रोप्ने भन्नुहुँदै थियो त्यहाँ 12 बजीदेखि उता 2 बजी कति बजी रोप्छन्, 1 बजी कति बजीदेखि रोप्छ होइन, खाना खाएर 11 बजी सकिने हो कि, ए 7 बजीदेखि 11 बजी मात्रै रोपिन्थ्यो क्या पहिलेदेखि नै, हाम्रो सिस्टम चेन्ज गरेको थियो। अनि खाजासाजा केही थिएन। यसपालि चाहिँ अब हाम्रोमा कसैमा खाजा त गर्नु भएन गर्नु त, तर बुवाले भन्नुभयो खाजा पनि दिने भनेर। अब यसपालि घरमा त म रोप्नु पाउँदिनँ होला सायद, त्यही भिडियो बनाउन र आउने हो, भिडियो बनाउँछु म भिडियो। घरमा उयो गर्नु पाइँदैन क्या, पानी चिया अनि खाजासाजा अनि नानीलाई स्कुल पठाउँदा ठिक्क हुन्छ क्या एकजनालाई। तर अब त्यो खुट्टी यो धेर त छैन कि, अब अस्ति नै जस्तो डाङडुङ रोप्दा त आम्मामा थोरै हुन्छ। एक बिघा होला सायद, त्यस्तै समथिङ एक बिघाको छेउछाउ छ नि त, थोरै हुन्छ त। अनि त्यहाँनिर अहिले त्यो सुपारी रोप्ने हो नि त, अनि त्यहाँ माथि नरोप्ने होला कता कता के के को। यहाँ एउटा खुट्टीमा अनि घाँस छरेको लगाएको छ। त्यस्तै त्यस्तै भएर खेतहरू रोपाइ चाहिँ कम्ती हुँदैछ होइन, मतलब खेत चाहिँ धान रोपाइ चाहिँ, तर पनि पेलन चाहिँ दह्रो पेलन हुन्छ यसपालि। अब बुवाले यहाँ फाल्नु ओर्नु केही पाउनु भएको नत्र यस्तो घाँस सास केही पनि राख्नु, मजाले राम्रो बनाइराख्नु भएको हुन्थ्यो। यसपालि बुवा थला परेको कारणले गर्दाखेरि काट्नु परिरहेछ मैले। मम्मीलाई बिजोक भएको छ अनि म त थाहा पाइनँ, मस्त राति सुतेको कतिखेर 11, 10:30, त्यो पोर्चुगलको गेम पनि हेरिनँ, सुतिदिएँ। सुतेको मान्छे एकचोटि बिहान हात्ती आयो अरे हिजो होइन, हात्ती आएको पनि थाहा भएन मैले, यिनीहरू आयो अरे, यिनीहरू त्यो उयो छ नि टोइलेट यहाँनिर भुइँको छेउतिर आएको थियो अरे। I don't know bro, हात्ती आए पनि बाहिर निस्केर कुद्ने त जाने त होइन हेर्नुलाई त्यहाँ भनेर बस्ने सुत्ने नै हो, तर पनि थाहा पाइनँ क्या, हेरिनँ, मतलब थाहा नै पाइनँ क्या, थाहा नै पाइनँ, छ्याक छुचुक पनि थाहा पाइनँ। पानी दह्रो पऱ्यो अरे, केही थाहा पाइनँ मैले, केही थाहा पाइनँ। एकैचोटि कति बजी 5:30 बजीतिर सुषमा भाउजूले काका काका भनेर बुवालाई बोलाउनु हुँदै थियो, थाहा पाएँ। अनि लाइन गएको रहेछ, ओइ लाइन कति धेरै गएको, लाइन ज्यादै आउँदै ज्यादै आउँदै ज्यादै आउँदैछ क्या।
ल गएको, म घाँस काट्न, अहिले मलाई मार्नुहुन्छ। Bye bye. Shitala बसेको होइन पेदु यति काट्दै घाँस ल्याउनुलाई मैले ल्याइसकिसकेँ। यहाँ घाँस छ, यहाँ घाँस छ, उता पानी लागिरहेको छ, यता म छु। मम्मीले हँसिया चाटेर फेरि मम्मीले घाँस काट्नु हुँदैछ। बुवाको हँसिया त यत्रो उचाल्न पनि नसक्ने, बुवा जस्तो अलमट्टेको हँसिया छ। खोइ त्यो हँसिया चाहिँ? बस्नु पनि गर्मी भएर हावा पनि चलेको छैन यार। थ्याट। अरू के होइन कि म दुइटा कुरा भन्न आएको। एउटा कुरा असार लाग्यो, आजदेखि हाम्रो चाहिँ धान रोपिसकिसक्नु भयो होइन, थाल्नुभयो, सकिसक्नु भयो, थाल्नुभयो। अब हाम्रो पनि रोप्ने है, भोलिदेखि बिउ काट्ने हो। अनि दोस्रो कुरो भनेको चाहिँ भोलि ब्राजिलको तेस्रो गेम। अनि मैले ज्याकेट लगाइरहेको छु अहिले मोबाइल हाल्नुको लागि, भिडियो बनाउँदै भ्लग गर्दै हिँडिरहेको थिएँ क्या। अनि यहाँनिर याद आएर भनेको, अहिले मैले घाँस लडाएँ क्या, अनि राखेर आएको थुक्क। अहिले पानी बनाउनु जानु पर्थ्यो, बिर्सेर आइसक्यो तपाईँहरूको सुरु। दोस्रो कुरा भनेको मैले भेस्ट राखेको छैन, जर्सी लाउनु हो नि त, ज्या पनि हाफ प्यान्ट लगाएको छु ब्राजिल। अनि के अरे पाँचवटा स्टार अहिलेदेखिको, कहिले जमानादेखिको, अहिले अहिले जितेको। ओ भाइ, जहिले भए पनि पाँचवटा जितेको छ। अनि हामी के भन्छ फुटबल लभरहरू हो, त्यो दुश्मनी होइन क्या। यसले जित्नुपर्छ, यसले गर्नुपर्छ भन्ने। अनि खेल हो, खेलमा हारजित हुन्छ। अर्जेन्टिना होस् या पोर्चुगल होस् या ब्राजिल होस् या फ्रान्स होस् या अरू जुनसुकै होस्। अनि खुब फ्यान भइरहेछ, फुटबल लभर भइरहेको छ, एउटा प्लेयर्सको नाम आउँदैन। अहिले पनि मलाई ब्राजिलको नेमार, त्यो पनि नेमारको पनि फुल नेम आउँदैन, साँच्चै पनि भन्नुपर्दा आउँदैन होइन। अनि जे पनि एउटा सपोर्ट गर्ने, हामी कसैको हेटर होइन क्या, हामी सपोर्टर हो। एउटा मैले कन्ट्रीलाई सपोर्ट के भन्छ त्यो सपोर्ट गरेको, सपोर्ट त के हो र, त्यो पनि आफूले उयो गर्ने सबैजना के भन्ने यसलाई क्या सपोर्टरै भनौँ न, ब्राजिलको सपोर्टर भइराखेको छु। त्यसमा आएर अहिले तत्कालीन जितेको भन्न त पाइँदैन नि त यार। मेरो दाजुभाइहरू, रिठेको ज्वाइँहरू, कसलाई भनेको भनेर बुझिहाल्नुभयो होला, मलाई भन्नुहुनेहरूलाई भनेको मैले चाहिँ होइन। अनि अघि नै भिडियो बनाएर पोस्ट गर्नु पऱ्यो भन्दै थिएँ। म पानी पराउन गएको, यति नै भनेको, बाई बाई। हजुर ला भन्ने आएन। उफ भाइ साहब, मैले आज त दिनभरि फुल डेको काम गरेँ होइन। अब भात सब्जी गर्ने बेला भयो होइन, 5 बज्न आँट्यो, 4:45 भयो। म भिडियो एन्ड गरेकै छुइनँ, अनि भिडियो एन्ड गर्नु मात्रै आएको। अनि फुटबलको हल्का झोक पनि यसो चलाइदिइहालेको। त म त त्यो क्लिप म टिकटकमा हाल्छु क्या, त्यही भएर मैले बनाएको। मोबाइल क्यामेरा भएको छ भने ठ्याक्कको सजिलो हुन्थ्यो। मोबाइल लडायो त्यसो त हातै गलेर नि मेरो त पेदु भइसकिसक्यो। अब यति नै भन्न चाहन्छु। यहाँ मेरो हात काटेको छ। अब भोलि र पर्सि बिउ काट्दै हो। अब मेरो कस्तो के हुन्छ थाहा छैन मलाई, आजै हात दुखेको छ। बाई बाई, भोलि भेटौँला। असार लागेको छ।